असारको महिना थियो। दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलोमाथि चौतारो, कुलामुनि आसाराम साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट। निकै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ चुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछुनी उछुनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साउको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए। वीर सिक्का पढ्थे। गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसले लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेको बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ। धनजिते आगो भो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारी चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छाडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाको दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान केही गरेका थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले। असारका गोरु किन कुट्छस् ए धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्काउँदै भन्यो, तेरा डाम्ना छाडेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस्, गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुठो निमोर्दै भने, कस्तो मिचा भोटे रहेछ, दिनभरि जोतेका भोका गोरुले आफै कुट्छ, अझ उही चोर र सोर उड्कन्छ। गुमानेका कन्सिरी अघि नै तातिसकेका थिए। धर्मानन्दका कुराले झन् भुतुक्क भयो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन हट्थ्यो। दुवैजना लठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चक्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अगोरसँग बामन लाग्यो। बाबुले धुलीखेलको भारी चोर्यो र 3 दिनसम्म छिडीमा जागेथ्यो। ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरू घाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बाबुलाई नि गमकन्छस्? बाबुआमा, दिदीबहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाज्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटोमा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आठे पर्यो। पहिले 1-2 दिन रुगा लागे जस्तो हुन्थ्यो। त्यसपछि चौपटसँग भुङ्ग्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानेको विचारमा यो सबै देवदेवताको दोष थियो। भन्थ्यो, देवदेवताको मान नगरेपछि यस्तै हुन्छ। परार रगत मासीले गाउँै सोत्तर भयो। गाउँका थानीको आजापूजा गरौँ भन्दा सिमे भूमे पूजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका भूमेको पूजा गरेका पर्सिपल्ट रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोतिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचरी झन्नै खुस्की थिई, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर जराका तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्। गाई बाख्रा किलाका किले कट्टिएर मर्न लागे। फोहेर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन। परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भयो नि, जहाँ पनि बस्ने नै हो। दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै नगरमा बढेर यो उमेर भयो, दौतर हो। यस्तो आपदमा पनि देखेको नदेखी गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोहेर पाखातिर लगाइदियो। धनजिते मुडो ढलेर उत्तानो परेर लडिरहेको थियो। दिशा पिसाबको होस थिएन। ओढ्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आशा मोरुसाउ आइपुग्यो। एका बिहानै आशा मोरुलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लाग्यो साउ? पसलमा बर्खे मालटाल छैन, दुवै दिनलाई सहर जाइदिन्थिस् कि? छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु भारी खेप्न। रोज रुपियाँ दिन्छ लाता। के रुपियाँको लोभ देखाउँछु साउ? गरिब छु, निमेक जुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निज भएको छैन। छिमेकीले जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भाडी खेप्न हिँडे मर्दैन? तिमी त ठमठम्ती छौ र रुपियाँको धाक देखाउँछौ, धनजितेका चाहिँ 4 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियो। यस छिमेकी अस्ति चौतारामा झन्डै मारेथ्यो थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छन् नै। झगडा भयो भन्दैमा धर्म छाड्नुहुन्छ? आफूले साँचो मनले उपकार गरेपछि उसको आत्माले पनि गर्न करलाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कति सुनेका छौ? माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो, संसार भरैभरमा अडेको छ। यो भरको ताँतो छिन्ने बित्तिकै सबै भत्ताभुङ्ग हुन्छ। आशा मारु र गुमानेको खलबल सुनेर धनजितेले आँखा उघार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाइ? म मार्छ कि कान्छा, तँ कहिले आइस? 5 दिन भयो दाइ, तिमीहरू दुवै लोग्ने र स्वास्नी लडिहाल्यौ। गाईबस्तु भोकभोकै कराउन लागे, बिजोग हेर्न सकिन दौडेर आएँ। ढुङ्गाको मन म कहाँ पाउँ? पोलेको घाममा नुन नाछार कान्छा, म आधाम हो, क्षमा गर। धनजिते हिन्डुल गर्न लाग्यो। गुमानेले एकछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुवै सँगै जान्छन्। आजकल कसैले गुमानेका बदखै गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ।